नमस्कार, म ममता अर्याल लैलै काम जिज्ञासुका कुरा गर्छु, श्रृङ्गारिक लेख लेख्छु, स्त्री पुरुषका सम्बन्धका बारेमा, माया प्रेमका बारेमा भिडियोहरू बनाउँछु, लेख्ने गर्छु। मैले राख्ने भिडियोहरू राम्रो लाग्छ भने मेरो युट्युब च्यानल mamata.lailai subscribe गर्नुहोला र अरू साथीहरूलाई पनि सेयर गर्नुहोला, अरू साथीहरूलाई पनि यसो हेर यस्तो छ भनेर जानकारी गराउनुहोला भन्न चाहे। र आजको भिडियोको विषय छ ब्रेकअप पछि गर्न नहुने चारवटा कुराहरू भन्छु है। ब्रेकअप, सम्बन्ध छुट्नु सामान्य कुरा मानिन्छ अहिले चाहिँ, कसैलाई सामान्य लाग्छ, लुगा बदलिए जसरी मान्छे बदलिएर हिँड्छन्, त्यो लुगा बदलिए जसरी बदलिने मान्छेलाई त त्यस्तो भइहाल्छ, तर सम्बन्ध छुटेर पीडा बोक्ने मान्छेलाई छुट्टै पीडा हुन्छ। कसैले टाइम पास गरे हुन्छ नि, त्यो टाइम पासमा कसैको जिन्दगी बर्बाद भइरहेको हुनसक्छ। र त्यसैले ब्रेकअप पछि गर्न नहुने चारवटा कुराहरू भन्छु। के हुन्छ भने एउटाले त साँचो माया गरिरहेको हुन्छ, धेरैको सम्बन्धमा के हुन्छ भने एउटाले त साँचो माया भित्रैबाट माया गरिरहेको हुन्छ, एउटाले चाहिँ टाइम पासका लागि अथवा एकछिन एउटालाई एकछिनपछि अर्कोलाई त्यसरी माया परिवर्तन गरिरहेको हुन्छन्, उनीहरूको चासोको विषय परिवर्तन भइरहेको हुन्छ। अलि दिन उसलाई एउटा केही कुरा मनपर्छ, अलि दिनपछि त्यसमा अझै राम्रो थप सुधार आएर फेरि कोही आयो भने फेरि अर्को मनपर्छ। जस्तै उदाहरणका लागि अब मोबाइलमै हेर्नुहोस्, अब अहिले यो वर्ष कस्तो मोबाइल आयो त्यही राम्रो, अर्को वर्ष अझै धेरै त्यसमा कुराहरू थपिएर आउँछन्, फेरि अर्को वर्ष अर्को मनपर्ने, फेरि अर्को मनपर्ने, त्यस्तै त्यस्तै मान्छेहरू पनि त्यस्तै हुन्छन्। अहिले यत्तिको मान्छे ठिक छ, अर्को वर्ष अझै राम्रो आउला, यो ठिक छ त भन्दा त त्यसरी परिवर्तन गरेर आउन सक्छन्। परिवर्तन गरेर छोडेर जानेहरूलाई त त्यो मन त्यस्तै हुन्छ, उनीहरूले बुझ्दैनन्, बानी परिसकेका हुनसक्छ। र तर त्यो पीडा बोकेर बस्ने मान्छेलाई गाह्रो हुन्छ। त्यसैले त्यो विषयमा डिप्रेसनमा जाने, पुरा मर्दिन्छु भन्ने, दुब्लाउने, खानै नखाने, यस्ता यस्तै गरेको पनि पाइन्छ। त्यसैले यो विषयमा भिडियो बनाउँदैछु, भिडियोलाई पुरा हेरेर साथ दिनु होला है त। पहिलो नम्बरमा पर्छ ब्रेकअप पछि गर्न नहुने कुरा चाहिँ साथी नबनाउनुहोस् उसलाई, जोसँग सम्बन्ध छुटिसक्यो त्यसलाई फेरि साथी नबनाउनुहोस्। त्यत्रो सम्बन्ध भएको मान्छे, त्यत्रो समय दिएर साथी बनाएको मान्छे, सबै कुरा सेयर गरेको मान्छे, उसलाई म साथीभन्दा नि माथि बनाउँछु भनेर सम्बन्ध गाँसेको मान्छेले छोडेर जान्छ भने फेरि उसलाई के साथी बनाउनु? साथीभन्दा नि माथि बनाइसक्यो साथीलाई फेरि साथी बनाउन त गाह्रो पर्छ। बरु त्यो साथीलाई पछि प्रेमी बनाउन गाह्रो हुँदैन, तर प्रेमी बनाइसकेको मान्छेलाई पछि साथी बनाउन गाह्रो हुन्छ। एकचोटि सम्बन्ध छुट्यो, तपाईँलाई छोडेर जाने त्यस्ता जाबीलाई साथी नबनाउनुहोस्। दोस्रो नम्बरमा पर्छ सम्बन्ध छुट्ने बित्तिकै अर्को साथी अथवा अर्को गर्लफ्रेन्ड, अर्को सम्बन्ध नगाँस्नुहोस्। ल उसँग त छुट्यो, उसले त छोडेर गइहाले, अब अर्को बनाउँछु भन्नेतिर नलाग्नुहोस्। के हुन्छ भने उसलाई देखाउनका लागि भए पनि उसले मलाई छोडेर उसँग जाने, मैले पनि मेरा पनि त छन् नि बोल्ने दुई चारजना छन् त, तीमध्ये एकजनालाई बनाइदिन्छु भन्नेतिर नलाग्नुहोस् है। सम्बन्ध छुट्ने बित्तिकै केही समयका लागि आराम गर्नुहोस्, केही समयका लागि बुझ्नुहोस्। तपाईँले एउटासँग सम्बन्ध छुटेपछि कस्तो हुँदो रहेछ, के हुँदो रहेछ भन्ने त बुझिसक्नु भएको छ। त्यसैले अर्को साथी बनाउँदाखेरि ती कुराहरू सबै हेर्नुहोस्, उसले दिने समय, उसले दिने हेरचाह, सुरु सुरुका व्यवहार त राम्रा हुन्छन्, पछि पछि बिस्तारै पो त्यो खल्लो हुँदै जाने हो। त्यसैले सम्बन्ध छुट्ने बित्तिकै अर्को सम्बन्ध नबनाउनुहोस्। तेस्रो नम्बरमा पर्छ सामाजिक सञ्जालमा छुटेर जाने, छोडेर जाने अथवा सम्बन्ध छुटेको मान्छेलाई नखोज्नुहोस्। के हुन्छ भने ब्रेकअप भइसक्यो, उसको सम्बन्ध उसँग छुटिसक्यो, अब उनीहरूबिच केही पनि छैन, त्यही पनि अब ब्लक नै गरौँ, ल एकजनाले ब्लक नै गऱ्यो, त्यही पनि अरू आइडी खोली खोली अर्काका मोबाइलबाट हुन्छ कि कताबाट हुन्छ, उसको टिकटकमा के हुँदैछ, कस्ता भिडियो आउँदैछन्, फेसबुकमा के के राख्दैछ, के के हुँदैछ, को कोले लभ रियाक्ट गरेछन्, को कोले कस्ता कमेन्ट गरेछन् भनेर त हेर्न नथाल्नुहोस्। ब्रेकअप भइसक्यो, सम्बन्ध छुटिसक्यो, उसैको पिरलो गरेर त आफूलाई त्यो तनाव दिने काम नगर्नुहोस्। जेसुकै गरोस्, ब्रेकअप भयो, सम्बन्ध छुट्यो, अब छोडेर गइसकेका मान्छेलाई किन वास्ता गर्नु पर्यो, किन सामाजिक सञ्जालमा खोज्न पर्यो, किन उसको ख्याल राख्नु पर्यो, होइन? उसले तपाईँलाई कुनै मतलब गर्दैन भने तपाईँ पनि गाह्रो पर्ला, उसको जस्तो मुटु तपाईँको नहुन नि सक्छ होइन भन्ने जस्तो लाग्ला। तर त्यसरी सबै सम्बन्ध त्यसरी हुँदैन, त्यसरी जिन्दगी चल्दैन। त्यसैले मुभ अन हुनुहोस्, अरू अरू कुरामा ध्यान दिन थाल्नुहोस्, सामाजिक सञ्जालमा उसलाई खोजेर नबस्नुहोस्। बरु तपाईँ राख्नुहोस् फोटा, राम्रा राम्रा खिचेर राख्नुहोस्, राम्रो राम्रो रिलहरू बनाएर राख्नुहोस्, टिकटकहरू बनाएर राख्नुहोस्, त्यसो गर्नुहोस्, तर उसलाई चाहिँ खोज्न नथाल्नुहोस्।
चौथो नम्बरमा पर्छ सम्बन्ध छुटिसकेपछि एकअर्कालाई गाली गर्ने, आरोप लाग्ने नगर्नुहोस्। सबैभन्दा मेन कुरा यही हो। सम्बन्ध छँदासम्म उनै मेरो प्राण हो, उनै मेरो सर्वस्व हो, ऊ बाहेक त कोही छैन, ऊ त मेरा लागि भगवान स्वरूप हो भनेर भन्ने पनि तपाईँ सम्बन्ध छुट्ने बित्तिकै त्यो केटी त्यस्तै थिए, ऊ त यस्तै मान्छे हो, अथवा त्यो केटा त त्यस्तै रहेछ, पहिलेदेखि नै है दुई तिनटी थिए रे, सबैसित यस्तै गर्छ भनेर अरूसँग कुरा काटेर हुनेवाला केही छैन। किनकि तपाईँले केही समय पहिले उसलाई नै आफ्नो सर्वस्व मान्नु भएको थियो, अहिले सानातिना कुराले गर्दा सम्बन्ध छुटिसकेपछि उसलाई गाली गर्ने अरू अरू साथीहरूसँग हुन्छ अथवा अरू कुनै प्रसङ्गमा उसको कुरो ल्याएर जोडेर यो यस्ती मान्छे हो, यससँग मैले यस्तो यस्तो गरेको यस्तै हो, अथवा यो यस्तो केटो हो, यस्तो छ यो, यस्तो उस्तो भनेर त्यो कुरा काट्न नथाल्नुहोस्। कुनै दिन तपाईँको त्यो यहीँ टुक्रै भएको मान्छे हो होइन, त्यसैले उसको लागि कोही रातभरि बोलिरहेको मान्छे, फोनमा रातभरि कुरा नभइकन निद नलाग्ने मान्छे, खाना समयमा खाऊ है भन्दै फोन गर्ने मान्छे, यताउति जाँदा पनि आफ्नो ख्याल राख है भन्ने मान्छे तपाईँ, अनि सम्बन्ध छुटिसकेपछि उसलाई गाली गरेर त्यो हुनेवाला केही छैन। त्यसैले त्यस्तो गल्ती चाहिँ नगर्नुहोस्, एकअर्कालाई गाली गर्ने छोडिदिनुहोस्। उसको जिन्दगी जेसुकै गर्न मन लाग्छ गरोस्, अरूसँग मन पराओस् अथवा अरूसँग जेसुकै गरोस्, तपाईँले त्यो उसलाई गाली चाहिँ नगर्नुहोस् है। एकअर्कालाई आरोप लाउने, उसले जमाना यस्तो गरेको मलाई भनेर त्यो आरोप लाउने काम चाहिँ नगर्नुहोस् भनेर यसरी चारवटा कुरा बताएँ। र अर्को कुरो लास्टमा बोनस कुरो के भन्न चाहन्छु भने सान्त्वना दिने काम। ब्रेकअप पछि यी चारवटा कुरा त नगर्नुहोस्, तर के हुन्छ भने तपाईँले कुनै दिन उसलाई सबैभन्दा माया गर्नुभएको थियो होला, उसलाई नै यति धेरै माया दिनुभयो, यति धेरै समय दिनुभयो है, 4-5 वर्षै उसलाई दिनुभयो होला, 1 वर्ष दिनुभयो होला, 2 वर्ष दिनुभयो होला, उसका लागि धेरै खर्च पनि गर्नुभयो होला, गिफ्ट सिफ्ट दिनु होला, के के दिनुभयो होला, उसको लागि परिवारलाई छोडेर हुन्छ कि आफन्तहरूसँग नबोलेर हुन्छ कि उसलाई समय दिनुभएको थियो होला, आफन्त परिवारसँग नबोलेर नै उसलाई रातभरि कुरा गरेर हुन्छ कि त्यसरी समय दिनुभएको थियो होला, अथवा उसका लागि तपाईँले के के कुरा त्याग्नु भएको थियो होला। जब मन परेपछि उसले नराम्रो गर्दा पनि राम्रो देखिन्छ, तर मन आफूलाई मनै पर्दैन भने उसले राम्रो गरे पनि नराम्रो देखिन्छ कि, यो चाहिँ सबैभन्दा गल्तीको कुरो हुन्छ। त्यसैले तपाईँले उसलाई कति माया दिनुभयो, कति प्रेम दिनुभयो, त्यो कुरा तपाईँलाई थाहा छ। तपाईँले उसलाई, मैले जमानामा उसलाई यति धेरै माया गरेँ र अहिले म पछुताएको छु, किन त्यसलाई त्यति धेरै टाइम दिएँ होला, किन त्यति धेरै समय दिएँ होला, किन त्यसका लागि मैले त्यति त्यति धेरै गिफ्टहरू दिएँ, पैसा खर्च गरेँ, कता कता घुमाउन लगेँ भनेर त्यो पछुताउने काम चाहिँ नगर्नुहोस्। किनकि तपाईँले जति धेरै माया उसलाई दिनुभएको थियो त्यति नै धेरै तपाईँलाई माया फर्किएर आउनेछ। उसैले त तपाईँलाई माया नगर्ला, उसले त उसको मन त ढुङ्गाको होला, उसले तपाईँलाई फिर्ता माया दिन नसक्ला, तर उसको माध्यम उसले नदिए पनि अरू कसैको माध्यमबाट तपाईँलाई त्यति नै धेरै माया गर्ने मान्छे तपाईँले पाउनुहुनेछ। यो कुरामा ढुक्क हुनुहोस्। तपाईँले उसलाई मैले यत्रो समय दिएँ, यत्रो माया दिएँ, खेर गयो भन्ने चाहिँ नसोच्नुहोस् है। त्यति नै धेरै माया गर्ने, समय दिने, त्यति नै प्यारो मान्छे तपाईँको जिन्दगीमा आउँछ नै। र अर्को कुरा, मैले उसलाई यति धेरै माया दिएँ भनेर भन्नुहुन्छ नि, उसले त्यो माया बिर्सिए हुँदैन। जसले तपाईँलाई छोडेर गयो, जसका लागि तपाईँले त्यति धेरै माया दिनुभएको थियो नि, उसले भित्रभित्रै महसुस गरिरहेको हुन्छ। उसले आफ्नै अर्को प्रेमी अथवा श्रीमान को छ उसलाई भन्न नसक्ला, भन्न सक्ने कुरो नि भएन, मलाई उसले यस्तो माया दिन्थ्यो, यस्तो समय दिन्थ्यो, यस्तो यस्तो गर्थ्यो, यस्तो केही जबरजस्ती गर्थेन भन्ने कुरा उसले मन मन सम्झिरहेको हुन्छ, व्यक्त गर्न नसक्ने मात्रै हो। पछुताउने काम होस् अथवा जेसुकै होस्, उसले तपाईँलाई भित्रैबाट मलाई उसले चाहिँ यस्तो गरेको थियो भनेर पछुताउने काम उसको भइरहेको हुन्छ। मैले उसलाई यति धेरै समय माया दिएँ भनेर पछुताउने काम नगर्नुहोस्, किनकि तपाईँलाई त्यो माया फर्केर आउनेछ भनेर भन्न चाहेँ है त यो भिडियोबाट। ल, भिडियो यही नै थियो, ब्रेकअप पछि गर्न नहुने चारवटा कुराहरू। सर्टकटमा भन्नुपर्दा सम्बन्ध छुटिसकेपछि फेरि उसलाई साथी नबनाउनुहोस्। दोस्रो नम्बरमा सम्बन्ध छुट्ने बित्तिकै अर्को सम्बन्ध नबनाउनुहोस्। तेस्रो नम्बरमा उसलाई सामाजिक सञ्जालमा नखोज्नुहोस्। र चौथो नम्बरमा उसलाई गाली गर्ने, उसको बारेमा नराम्रो कुराहरू भन्ने नगर्नुहोस्। र यही नै थियो आजको भिडियोको विषय। अरू के के विषयमा भिडियो बनाए हुन्थ्यो जस्तो लाग्छ कमेन्ट गरिदिनु होला भन्दै, साथै मेरो युट्युब च्यानल सब्सक्राइब गर्नु होला भन्दै बिदा हुन्छु। नमस्कार।